सातौं राष्ट्रिय खेलकुद अन्तर्गत इटहरीमा जारी महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता विवादका बीच सम्पन्न भएको छ। फाइनलमा उत्रिएको पूर्वाञ्चल र एपीएफ दुवैतर्फको आक्रामक खेलमा एपीएफका तर्फबाट 8 बलमा 7 रन बाँकी हुँदा विवाद उत्पन्न भएको थियो। एपीएफको प्रहार पूर्वाञ्चलकी फिल्डर अप्सरा बेगमले रोके नरोकेको भन्ने विवादले उग्र रूप लियो। एपीएफले आफ्नो प्रहारबाट चौका प्राप्त गरेको जिकिर गरिरहँदा निर्णायकले चौका नआएको बताउँदै खेल नियमित रूपमा सुचारू गर्न आग्रह गर्दा विवाद निस्किएको थियो। एपीएफका अफिसियल र खेलाड़ीले आफूलाई चौका नदिए नखेल्ने निर्णय गर्यो, तर निर्णायक टिमले पटक पटक खेल मैदानमा उत्रन एपीएफका खेलाड़ीलाई आग्रह गर्दा समेत खेलाड़ी मैदान प्रवेश नगरेपछि स्वत पूर्वाञ्चल टिमलाई विजयी घोषित गरेको थियो। एपीएफको टिममा अन्तर्राष्ट्रिय खेलाड़ीको अनुभव संगालेका खेलाड़ीहरूको दबदबा रहेको थियो भने पूर्वाञ्चलसँग समेत राष्ट्रिय स्तरमा ख्याति प्राप्त खेलाड़ीहरूको सहभागिता थियो। प्रतिस्पर्धात्मक खेलमा विवाद निस्किएपछि डीभीएम स्कूलको खेल मैदान केही समय तनावग्रस्त बन्यो। पटक पटकको आग्रहलाई अस्वीकार गरेपछि निर्णायक अगित प्रधानले पूर्वाञ्चललाई विजय घोषित गरे। घोषणापछि एपीएफले रजत पदक समेत त्यागेको छ। एपीएफकी टिम क्याप्टेन बिनु बुढा मगरले आफूलाई अन्याय परेको बताइन्।
अब यहाँनिर बाउन्ड्री भएको सबैले देखिरहेको छ, हामीले क्यामेरामा पनि त्यो कैद भइसकेको छ भनेपछि होइन, हामीलाई फेयर डिसिजन चाहियो कि अरू होइन। हामीले गेम खेल्ने नखेल्ने डिसिजन त्यसपछि थाहा हुन्छ होइन। त्यही भएर त्यो फेयर डिसिजन चाहियो। उहाँहरूले स्वीकारिराख्नु भएको छैन आफ्नो डिसिजन। एउटा प्लेयर भएर एउटा बाउन्ड्रीबाट बल तानिसक्नु भएछ भनेपछि त्यो एउटा आफ्नो टिमको लागि र आफ्नो पर्सनल पनि उहाँको रेस्पोन्सिबिलिटी हो नि त, एउटा आफ्नो इमेजको कुरा हो नि त। त्यही भएर उहाँहरूले त्यो डिसिजनलाई पेन्डिङ राख्नु भएको छ, त्यहाँ ग्राउन्डमा खेलिदिनु भनिराख्नु भएको छ। त्यही भएर हामीले चाहिँ माथि हामीले अब कुरा नखेल्ने भनेर, अब त्यो डिसिजन नदिएसम्म हामीले नखेल्ने भनेर बसिरहेको।
खेलाडी होइन, फिल्डरले एउटा कहिले पनि झुट बोल्दैन। जो पनि आउँछ राम्रो क्रिकेट खेलेर, राम्रो खेलेर, राम्रो जितेर आफ्नो टिमलाई जिताउँ भन्छ होइन। अब एम्पायर डिसिजन लास्ट डिसिजन हो। एम्पायरले लास्ट डिसिजन दिइसकेपछि यसरी एपीएफको दिदीहरूले यस्तो गर्नु चाहिँ हुँदैन थियो। उहाँहरूले पनि 6 बलमा 8 बलमा 5 रन त मजाले ल्याउन सक्थ्यो र हामी पनि मजाले चेन्ज गर्न सक्थ्यौँ के। यो विवाद नउठाएर यदि उहाँले यति इक थियो भने उहाँले खेलेर जितेर देखाउनु पर्ने एकदम राम्रो हुन्थ्यो के। यसरी बवाल गर्नुभन्दा चाहिँ यो बवाल गर्नु चाहिँ जरुरी थिएन होइन। जे गेम हो, पार्ट अफ गेम होइन, जे पनि हुनसक्छ, चाहे हाम्रो पनि विजय हुनसक्छ, उहाँको पनि विजय हुनसक्छ। तर यसरी मतलब डिस्कस गरेर जानुभन्दा बरु राम्रो फाइट गरेर गएको भए राम्रो, अति राम्रो हुन्थ्यो हामीलाई पनि।
त्यस्तै पूर्वाञ्चलकी टिम क्याप्टेन कविता गौतमले खेलमा एपीएफले सहभागिता जनाएको भए पनि जित्ने सम्भावना रहेको बताइन्, तर अन्तर्राष्ट्रिय स्तरका खेलाड़ी सहभागी टिमले खेल नै बहिष्कार गरेर हिँड्नु ठिक नभएको बताइन्। सातौं राष्ट्रिय खेलकुदमा महिला क्रिकेट प्रतियोगितामा विभागीय टिम एपीएफले मात्र सहभागिता जनाएको थियो। त्यसैगरी 5 विकास क्षेत्रका टोली गरी जम्मा 6 टिमले महिला क्रिकेट राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएका थिए। क्रिकेट जस्तो भर्खरै विकास हुँदै गरेको यो खेलमा र त्यसमाथि काठमाडौँ उपत्यका भन्दा बाहिर अन्तर्राष्ट्रिय स्तरको पिच निर्माण भइरहँदा र यहाँबाट चाहिँ राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन हुन्छन् भन्ने एउटा आशा रहिरहेको बेलामा क्रिकेटमा यो विवाद निम्तिनु निकै नै दुखद कुरा रहेको छ। आगामी दिनहरूमा खेलका आयोजकहरूले समेत यसतर्फको कमजोरीहरूलाई सच्याउँदै कसरी कमजोरीलाई निर्कल गर्न सकिन्छ र निदान गर्न सकिन्छ भन्ने बाटोतर्फ बेलैमा सोच्नु आवश्यक रहेको देखिन्छ। एभिन्युज खबरका लागि क्यामेरामा रविन्द्र श्रेष्ठका साथ मिलन बिछोड, इटहरी।